हेलो साथीहरू, तपाईँहरू सबैलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज पनि बाइक स्कुटर सम्बन्धी जानकारी लिने क्रममा चण्डोलमा रहेको जुमाप डट बाइकको सोरुममा आएका छौँ र यस सम्बन्धी सम्पूर्ण डिटेल रूपमा कुराहरू बुझ्नेछ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
पहिला त यहाँ जानकारी दिनका लागि सर हुनुहुन्छ, पहिला उहाँलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्कार।
हजुरको शुभ नाम पनि भनिदिनु न।
हजुर मेरो नाम चाहिँ सुसन पण्डित र म यो कम्पनीको सेल्स रिप्रेजेन्टेटिभ र अहिले चाहिँ हामी जुमापको सोरुममा छौँ र यो चाहिँ हाम्रो जुमाप बाइक।
जुमापको यही डट बाइक मात्र छ कि हामीसँग अरू बाइक सिरिजहरू पनि छ?
र अहिले हामीले डुकाटी र बिएमडब्लु सँगसँगै हामीले अहिले जुमापको डट बाइक पनि नेपालमा भित्राएका छौँ। र यसको विशेषताको लागि चाहिँ हजुरको डट बाइक भनेपछि अब प्रपर एउटा डट बाइकको विशेषता चाहिँ के के छ भने यसमा हजुरको अगाडि पछाडि के के को सस्पेन्सन युज भएको छ। सो ल यो जुमाप बाइकको फिचर्समा जानुपर्दा चाहिँ यसको सिट हाइट चाहिँ हजुरको 940 mm रहेको छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरको 320 mm को रहेको छ। र अगाडि पछाडि ब्रेक चाहिँ हजुरको डबल डिस्क युज भएको छ भने पछाडि टायर साइज हजुरको 18 mm र अगाडिको टायर साइज हजुरको 21 mm। र त्यो सँगसँगै जाँदाखेरि चाहिँ अब इन्जिनको कुरामा जाऊँ र इन्जिनको कुरामा चाहिँ हजुरको यो कार्बोरेटर टाइप इन्जिन हो र कार्बोरेटर टाइप इन्जिनमा हजुरले यसमा 6वटा गियर पाउनुहुन्छ र 6 गियरसँगै हजुरले यसमा चाहिँ हजुरको टप स्पिड चाहिँ लगभग 140 प्लस किलोमिटरसम्म रहेको छ। र इन्जिनको कुरा गर्दा चाहिँ यो चाहिँ हजुरको जोन्सन इन्जिन हो र यसले चाहिँ हजुरको 26 हर्स पावर जेनेरेट गर्छ भने 22.7 न्युटन मिटर चाहिँ हजुरले यो बाइकले 7000 आरपिएममा न्युटन मिटर टर्क जेनेरेट गर्दछ। र त्योसँगै कुरा गर्दाखेरि चाहिँ यो पछाडि हजुरको जुन यो मेन कुरा चाहिँ यसमा यो बाइकमा चाहिँ हजुरको यो स्विङआर्म रहेको छ। स्विङआर्म चाहिँ हजुरको लाइट वेट सिएनसीको मेटेरियलहरूले युज भएर यो स्विङआर्म बनाएर यो बाइकमा फिट भएको छ।
कति स्टेपसम्म एडजस्ट गर्न मिल्छ सस्पेन्सन?
लगभग प्लस र माइनस भन्ने हुन्छ, यो हजुरको हार्ड र सफ्ट हुन्छ। सफ्ट हजुरको लगभग 8 स्टेपसम्म चाहिँ सफ्ट गर्न मिल्यो, प्लस हजुरको हार्ड पनि 8 स्टेपसम्म के अरे हार्ड गर्न मिल्यो।
यदि कोही कस्टमरको हाइट सानो छ भने त्यसलाई एडजस्ट गर्न सकियो सकेसम्म होइन त?
हजुर त्यो कस्टमरको कोही अब कस्टमरको हाइट सानो छ भने चाहिँ हजुरले पछाडिको जुन सस्पेन्सनको त्यो जुन स्प्रिङहरू चाहिँ अलि लुज गर्न मिल्यो, जुन प्ले हुन्छ त्यसलाई चाहिँ अलिक घटाउन मिल्यो हजुरले।
त्यति गर्दा लगभग कति इन्च जति हाइट घट्न जान्छ यो बाइकको?
लगभग हजुरको अब सिट हाइट नै हजुरको अहिले 920 mm छ भने त्यति गरेपछि केही नभए नि हजुरले 880 mm सम्म चाहिँ घट्न जान्छ। र अब हामी चाहिँ अब प्लास्टिक किटको भागमा जाउँ है त। प्लास्टिक किटको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हजुरको फुल्ली बेन्डेबल प्लास्टिक छ। यो जुन मेटेरियल युज भएको छ यो चाहिँ हजुरको बेन्ड हुन्छ मजाले नै। यो जुन हजुरको अगाडिको फेन्डर देख्नुहुन्छ, यो ट्याङ्कको यो कभर, यो पछाडिको टेलको यो भागहरू देख्नुभयो, यो सबै मजाले बेन्डेबल हुन्छ। यो चाहिँ किनभने हजुरको जुन अफरोड राइडहरू जाँदाखेरि लड्ने सम्भावना हुन्छ या यताउता, त्यस्तोमा चाहिँ हजुरको यो बाइक लड्दाखेरि पनि यो प्लास्टिक किटहरू भाँचिने या फुट्ने त्यो केही पनि समस्या आउँदैन। र त्यो सँगसँगै र अर्को कुरा गर्दाखेरि चाहिँ च्यासिस, यो बाइकको मेन च्यासिसको कुरा चाहिँ गरौँ। अरू बाइकमा हजुरले एल्युमिनियमको च्यासिस पाउनुहुन्छ भने यसमा चाहिँ हजुरले स्टिलको च्यासिस पाउनुहुन्छ र स्टिलको च्यासिस चाहिँ हजुरको अझ ड्युरेबल भनौँ न। अरू अब यो एल्युमिनियमको च्यासिस 10 वर्ष टिक्छ भने यो हजुरको यो स्टिलको च्यासिस चाहिँ अझै 15-20 वर्षसम्म टिक्ने भयो नि त। र यसको पेट्रोलको ट्याङ्कीको कुरा गर्दाखेरि चाहिँ यसको क्यापासिटी चाहिँ हजुरको 8 लिटरको रहेको छ र 8 लिटरबाट हजुरले यसमा अझै ट्याङ्की ठुलो देखिन्छ नि त हाम्रो यो बाइकको, र ठुलो देखेको कारणले अर्को सानो ट्याङ्की पनि हाल्न मिल्यो। सानो हजुरको लगभग केही नभए लगभग 6 लिटरको ट्याङ्की पनि हाल्न मिल्छ। र अर्को कुरा ट्याङ्की सँगसँगै कुरा आउँछ अब माइलेजको। माइलेज चाहिँ हजुरको डट बाइकमा अलिक कम नै भन्ने कुरा हुन्छ नि त डट बाइकको माइलेज। र यसमा चाहिँ हजुरले केही नभए नि 25 प्लस चाहिँ माइलेज पाउनुहुन्छ, किनभने कार्बोरेटर चाहिँ हजुरको निप्पीको 34 mm युज भएको छ। र यो ट्याङ्कको क्याप पनि हजुरले सिएनसीमा पाउन सक्नुहुन्छ। र मेन कुरा यसको हजुरको जुन यो क्लचको भयो, क्लच प्लस हजुरको यो ह्यान्ड ब्रेकको लिभरहरू भयो, यो सबै एडजस्टेबल हो। यो तल माथि सबै एडजस्टेबल गर्न मिल्छ। र प्लस हजुरले यहीँ अगाडि नै यो अगाडिबाट नै हजुरले यसको कतिको घटाउने कतिको बढाउने भनेर एडजस्ट गर्न मिल्यो, क्लच प्लस ब्रेक दुइटैको। र हजुरहरूले यो बाइकमा डिजिटल एलइडी मिटर पाउन सक्नुहुन्छ र त्यो सँगै हजुरले तलको जुन यो इन्जिन गार्ड रहेको छ, इन्जिन गार्ड चाहिँ हजुरले स्टिलको पाउन सक्नुहुन्छ भने अगाडि पछाडिको जुन व्हिल हब भयो त्यो पनि सिएनसी नै पाउन सक्नुहुन्छ। यो बाइकमा चाहिँ हजुरको लाइट वेट प्लस ड्युरेबल बनाउनलाई चाहिँ धेरै जस्तो पार्ट्सहरू चाहिँ यो बाइकमा सिएनसी युज भएको छ। र अरू कुरा गर्दाखेरि अब यो बाइकको डट बाइक भनेपछि मान्छेले प्रायः जस्तो आवाजको कुरा पनि अलि रुचाउनुहुन्छ नि त। डट बाइक भन्ने बित्तिकै अलिकति ठुलो आवाज त्यो अनुसारले रुचाउनुहुन्छ। र यो बाइकको अब आवाज सुनौँ है त ल। एलइडी हेडलाइट प्लस हजुरले एलइडी ब्याकलाइट र साइड लाइटहरू सबै एलइडीमा पाउनुहुन्छ। र अर्को विशेषताको कुरा गर्दाखेरि चाहिँ हजुरको सिट चाहिँ हजुरको रबरको सिट रहेको छ। त्यही कारणले हजुरको यो छिटो अलि च्यातिनेदेखि लिएर हजुरको फाटेर जाने त्यो समस्या हुँदैन रबरको सिट भएको कारणले। र अफरोडमा नि एकदम राम्रो ग्रिप दिन्छ यो रबरको सिटले। र एकदम समग्रमा भन्न पर्दाखेरि हजुरको एकदम अलिकति हाइलाइटेड डिटेलहरू चाहिँ यो बाइकको हजुरको ह्यान्डगार्ड हजुरको यो जुन सेफ्टी फिचर्सको लागि ह्यान्डगार्ड पनि पहिले बाइकमै जडित भएर आउँछ र किन्दाखेरि नै हामीले नै ह्यान्डगार्ड हजुरलाई प्रोभाइड गर्दछौँ। र अर्को कुरा हजुरको मेन यसको जुन यो ट्रिपल क्ल्याम्प रहेको छ, यो ट्रिपल क्ल्याम्प हजुरले सिएनसीमा पाउन सक्नुहुन्छ। कलर ब्ल्याक एन्ड रेड भनेर लिएर आएको छौँ। र ब्लू बुकमा नि हजुरको ब्लू बुकमा नि मजाले ब्ल्याक एन्ड रेड भनेर नै आएको हुन्छ। त्यही अनुसारले हजुरले ब्ल्याक एन्ड रेडमा चाहिँ अरू कलरहरू पनि खेलाउन सक्नुहुन्छ, अरू ग्राफिक पनि हाल्न सक्नुहुन्छ। तर कलर चेन्ज गर्न मन छ भने यातायातमा गएर कलर चेन्जको अप्सन पनि छ नि त। त्यो
अब रातो र कालोमा अब कति कस्टमरहरूलाई अरू ग्राफिक्स हाल्न पनि मन हुन्छ कि यो प्रोभाइड गरिदिन्छ सोरुमले?
अहिले चाहिँ खासै त्यसमा चाहिँ हामीले प्लान गरेको छैनौँ र फ्युचरमा चाहिँ अलि सोचेको छौँ डिफ्रेन्ट कलर्सहरू लिएर आउनुमा।
अब यसको मूल्यको नेपाली बजारमा यसको मूल्य कति छ त?
नेपाली बजारमा हाम्रो डट सेगमेन्टमा चाहिँ हामीले 7,99,000 राखेको छौँ र मोटार्डमा चाहिँ 8,40,000 राखेको छौँ।
त्यो दुईटामा फरक चाहिँ के छ?
हजुरको जुन मोटार्डमा चाहिँ हजुरको ट्युबलेस प्लस हजुरले टायर नै ट्युबलेस, स्पोकमै ट्युबलेस पाउनुहुन्छ र डटमा चाहिँ हजुरको ट्युबहरू हुन्छ।
हुन्छ, अब अन्तिममा तपाईँको लोकेसन पनि भनिदिनु न, कसरी रिच गर्न सक्नुहुन्छ तपाईँलाई?
ओके, सो हजुरहरूलाई यदि टेस्ट राइड गर्न मन छ भने हाम्रो जुमाप 250 cc asset बाइकको हामी चाहिँ अहिले चन्डोलमा रहेको छौँ। र यदि हजुरहरूलाई केही कुराको क्वेसन छ या केही छ भने चाहिँ हाम्रो फेसबुक तथा इन्स्टाग्राममा जुमाप नेपाल भनेर पेज पनि छ र मलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ या हजुरले टेस्ट राइडको लागि डेट फिक्स गर्नको लागि चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9801234443 रहेको छ। हस्, धन्यवाद।